Okay guys, let's start with your demo class. हामी 9618 पेपर 2 को बारेमा चाहिँ डिस्कसन गर्छौँ। Let me tell you some facts. एकदमै तपाईँको फ्याक्ट्सहरू चाहिँ के हो भने this is considered to be one of the hardest paper of 9618. 9618 तपाईँको जुन सिएस छ, कम्प्युटर साइन्स, ए लेभल्सको कम्प्युटर साइन्स कोड भनेको 9618 भयो। त्यसको कम्पोनेन्ट हो एउटा पेपर टू जुन चाहिँ तपाईँहरूले पढ्न पर्ने हुन्छ एएसमा। This is completely different paper है। अनि यसमा के हुन्छ भने यो why is it considered hard भन्दा फर्स्ट थिङ फर्स्ट, this पेपरमा, यो पेपरमा you are going to write code, writing code, जुन कोड तपाईँले ए टूको पेपर फोरमा लेख्ने भन्दा अलि डिफ्रेन्ट हुन्छ है। किन डिफ्रेन्ट हुन्छ भन्दा this is not actually a code, this is pseudo code. Pseudo code. अब स्युडो कोड भनेको के हो भन्ने मेन प्रब्लम हुन्छ फेरि हामीलाई। स्युडो कोड भनेको चाहिँ यो हो way of writing solution to a problem, solution to a problem without following the syntax of any programming language. अलिकति फोकस हुने यहाँनिर चाहिँ। पहिलो कुरा it is the way of writing solution, solution लेख्ने हो। अनि हामीले अब यसलाई कसरी लेख्छौँ भन्दा युजिङ किवर्ड्स एन्ड आइडेन्टिफायर्स। सबै कुरा वान बाई वान क्लियर हुँदै जान्छ, अहिले आत्ति नै पर्दैन। Using keywords and identifiers. Okay, ल मैले कहाँदेखि कुरा डिस्कसन स्टार्ट गरेको थिएँ भन्दा पेपर टू हो, एएसमा पढ्न पर्ने हुन्छ, कोड लेख्न पर्ने हुन्छ। कोड भनेको एक्चुअल कोड होइन, स्युडो कोड चाहिँ लेख्न पर्छ। स्युडो कोड भनेको this is actually writing a solution हामीले युजिङ किवर्ड्स एन्ड आइडेन्टिफायर्स, तर we are not going to follow without following the syntax of any programming language. यो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको हामीले सिन्ट्याक्स चाहिँ फलो गर्न पर्दैन। न हामीले यहाँ पाइथनको सिन्ट्याक्स फलो गरेर लेख्छौँ, न हामीले यहाँ सी प्लस प्लसको होला, न हामीले जाभाको फलो गरेर लेख्छौँ, न हामीले भिबिनेटको फलो गरेर लेख्छौँ। हामीले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स फलो गर्दैनौँ। के गर्छौँ, कसरी गर्छौँ त? It is really close to तपाईँले इङ्ग्लिसमा लेख्ने सेन्टेन्सेस जस्तो क्लोज हुन्छ, तर there are some guidelines, there are some objectives, there are some rules जो चाहिँ क्याम्ब्रिजले हामीलाई सेट गरेर दिएको हुन्छ। त्यसकै बेसिसमा चाहिँ हामीले स्युडो कोड चाहिँ लेख्न पर्ने हुन्छ भने हामी स्ट्रिक्टली नै क्याम्ब्रिजले प्रोभाइड गरेको गाइडेन्समा रहेर चाहिँ स्युडो कोड लेख्छौँ। अनि why is it difficult to other papers? एउटा कुरा कोड लेख्न पर्ने हुन्छ। अर्को मेजर प्रब्लम भनेको you do not know the outcome. You do not know the actual outcome of your written code. जुन तपाईँहरूले लेखेको कोड हो त्यो कोडको एक्चुअल आउटकमै थाहा हुँदैन क्या तपाईँलाई। लेख्न एउटा अब्जेक्टिभ हुन्छ, हामी त्यो अब्जेक्टिभको एकदमै क्लोज पुग्न ट्राई गर्छौँ, तर तपाईँले लेखिसके पछाडि ठ्याक्कै त्यही आउटकम आउँछ त भनेर टेस्ट गर्नको लागि you do not have any option। त्यस्तो कम्प्युटरमा हुने खालको अप्सन चाहिँ हुँदैन। Yes, we can dry run। हामीले ड्राई रन गरेर हेर्न सक्छौँ। हामीले एकपल्ट लजिक मिल्यो कि नै भनेर चेक गर्न सक्छौँ। अगेन फेरि हाम्रो के हुन्छ भन्दा यहाँनिर टाइम कन्ज्युमिङ हुन्छ, जुन तपाईँको इक्जामको बेलामा लजिक फाइन्ड आउट गरेर त्यसलाई टेस्टिङ पनि गर्नेसम्म टाइम बचाउनु भनेको it's very huge challenge, जुन चाहिँ टिपिकल्ली हामीले सक्दैनौँ। द्याट्स हामीले एकपल्ट लेखेको कोडलाई चाहिँ यति हामीले ब्रेन स्ट्रमिङ गरेर लेख्छौँ कि so that it is really close to your marking scheme, really close to the solution, really close to your optimum सोल्युसनसँग चाहिँ क्लोज हुनुहुन्छ भन्ने कुरा चाहिँ सोचेर चाहिँ हामीले लेख्छौँ न। अनि के स्युडो कोड मात्रै छ त हाम्रो पेपर टूमा? No, that's entirely wrong। Pseudo code मात्रै छैन। Are there any other things that you need to know about other than pseudo code? Obviously छ। हामी यसमा पासै हुन सकिँदैन? नो, त्यो पनि प्रब्लम होइन, पास हुन सकिन्छ। यसमा यो टोटल कति मार्क्सको हुन्छ? टोटल 75 मार्क्सको हुन्छ। All right, for paper two सिलेबसमा मेन्सन्ड हाम्रो फोरवटा डिफ्रेन्ट टपिक्सहरू छ। Under this topic there are sub topics, जस्तै हाम्रो 9.1, 9.2 भयो। 10मा 10.1, 10.2, 10.3, 10.4, all right। अनि 11मा पनि 11.3सम्म छ, 12मा पनि 12.3सम्म छ। भनेपछि all together we have two माथि 2 प्लस 4 तल 6, 6 plus 3 9, 9 plus 3 12 sub टपिक्सहरू चाहिँ छ, जो चाहिँ हाम्रो बिग बिग टपिक्सहरूको चाहिँ स्मल स्मल पार्ट्सहरू चाहिँ हो। अनि फेरि यसलाई क्याटेगोराइज, यसरी क्याटेगोराइज कसले गरेको? हाम्रो क्याम्ब्रिजले क्याटेगोराइज गरिदिएको हो। एन्ड मैले चाहिँ कसरी पढाउँछु भन्दा हामी पढ्छौँ, we will be talking about हामी theoretical and practice based टपिकलाई categorise गरेर पढ्छौँ, सिमिलर टु अफ your त्यो पेपर वानको जसरी। अनि हामीले यहाँ बुझ्न पर्ने कुरा, थ्योरिटिकलवाला टपिक भन्न बित्तिकै यो इन्टायर 9, 10, 11, 12बाट आउने जति पनि पोसिबल हाम्रो थ्योरी टपिक्सहरू छ, थ्योरिटिकल क्वेसन्सहरू छ, थ्योरिटिकल कन्सेप्ट्सहरू छ, त्यसलाई चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हामीले ऱ्यापअप गर्छौँ, which might take around 7 to 8 classes। One विकमा चाहिँ सकेसम्म यो हाम्रो ऱ्यापअप भइहाल्छ। आफ्टर that अनि हामीले one by one practice based topic चाहिँ पढ्छौँ। इन यो प्र्याक्टिस बेस्ड टपिक के के कुरा चाहिँ मोस्टली मैले पढाउँछु भन्दा एक दुईवटा टपिक तलमाथि हुनसक्छ। अब as far as I know र मैले नबिर्सेको हो भने प्र्याक्टिस बेस्ड टपिकहरू तपाईँको प्र्याक्टिस बेस्ड टपिक्सहरू कति छ, let's find out। फर्स्टमा I might teach you state transition, designing पार्टमा पर्छ state transition। And after that state ट्रान्जिसनभित्रै तपाईँहरूले स्टेट ट्रान्जिसनको डिजाइनिङमा अर्को पनि के पढ्नुहुन्छ भने स्टेट ट्रान्जिसन भयो, त्यो हाइरार्कीवाला topic। Wait a minute guys, let me check it। हाइरार्कीवाला topic नै मेरो कस्तो दिमागबाट गयो क्या। ओके, म याद आयो भने लेख्छु, यसमा प्रब्लम छैन। वान बाई वान लेखौँ न त ल। स्टेट ट्रान्जिसन, सेकेन्डमा जुन त्यो हाइरार्कीवाला थियो, नो प्रब्लम। अनि त्यसपछि हामीले पढ्छौँ अपार्ट फ्रम स्युडो कोड है, स्युडो कोड बाहेक these are some distinct टपिक्सहरू जुन चाहिँ हामीले पढ्छौँ। स्युडो कोड त पढ्छौँ नै, त्यो बाहेक अरू हामीले पढ्न पर्ने कुरा हामी पढ्छौँ फ्लो चार्ट। फ्लो चार्टको बारेमा हामीले डिस्कसन गर्छौँ इन डेप्थ। अनि ट्रेस टेबलको बारेमा पढ्छौँ हामी।
ट्रेस टेबलको बारेमा इनडेप्थ डिस्कसन हुन्छ। एन्ड त्यस पछाडि trace table, state transition, flow chart भयो। स्ट्रक्चर्ड इङ्ग्लिसको बारेमा पनि पढ्छौँ। स्ट्रक्चर्ड इङ्ग्लिसको बारेमा पढ्छौँ। अनि स्टेट ट्रान्जिसन, अर्को त्यो हाइरार्कीवाला topic, I have to check it, guys, give me a minute. CS ASES 2025 CS paper 2 वालामा चाहिँ एकैछिन है गाइज। यो भयो ASES paper 2, state transition भयो, structure chart, yes, structure chart, all right, okay, here we go. तपाईँहरूले कति फर्स्ट टाइम देखिरहनु भएको छ हो भने आत्तिन पर्दै पर्दैन, एकदमै इजियर टपिक्सहरू हो यो भनेको, जहाँबाट चाहिँ हामीले के एक्सपेक्ट गर्छौँ भन्दा जति सक्यो धेरै यो टपिकबाट हामीलाई क्वेसन्सहरू आइदिए हुन्थ्यो है भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हुन्छ कि। अनि अब हेरौँ, state transition, flow chart, trace table, structured English, अनि त्यस पछाडि के अरे यहाँनिर के थियो स्ट्रक्चर्ड इङ्ग्लिस, या मैले फेरि, oh my god, paper 2, structured chart, कस्तो दुईवटा कन्फ्युजिङ स्ट्रक्चर्ड चार्ट है guys. Okay, here we go. अनि अर्को भनेको तपाईँको structured chart, structured chart, and last but not the least we have standard algorithms. Standard algorithm, to be more specific, यसमा हामीले एउटा मात्रै एल्गोरिदम पढ्छौँ, which is bubble sort. यसको बारेमा पनि हामी डिस्कसन गर्छौँ, don't worry about this. Okay guys, यो कुराको बारेमा डिस्कसन भयो है। अब प्र्याक्टिस बेस्ड टपिकहरूमा अपार्ट फ्रम स्युडो कोड, स्युडो कोडको बाहेक चाहिँ यो हामी 6 डिफ्रेन्ट टपिक्सहरू 6 डिफ्रेन्ट क्लासेसमा चाहिँ हामी मजाले डिस्कसन गरेर चाहिँ पढ्छौँ। फर्स्टमा मैले भनिहालेँ, हामी थ्योरीबाट चाहिँ स्टार्ट गर्ने हो भने यस। अब जहिले पनि तपाईँहरूले यहाँनिर एक्सपेक्ट के गर्न सक्नुहुन्छ भने पास्ट पेपरको ट्रेन्ड अनुसार मैले बोलिरहेको छु। यो मैले जुन 1 एन्ड then after यो 5, यो मध्ये योबाट तपाईँको आउन सक्छ 5 to 6 marks, 4 to 6 भनौँ न, 4 to 6 मार्क्सको क्वेसन आउन सक्छ। इदर स्टेट ट्रान्जिसन आउँछ अर स्ट्रक्चर चार्ट आउँछ, एउटा ढुक्कै आउने हो। स्टेट ट्रान्जिसन अर स्ट्रक्चर चार्टवाला इजी हामीले 4 to 6 marks easy आउँछ। यो जुन मार्क्स हामीले लुज गर्नै भएन। अल राइट, त्यस पछाडि एउटा स्ट्रक्चर्ड इङ्ग्लिसको क्वेसन पनि फिक्स नै हो, यो पनि एउटा फिक्स क्वेसन आउँछ, यसको पनि फिक्स क्वेसन आउँछ। अब रह्यो बाँकी भनेको फ्लो चार्ट, फ्लो चार्ट भयो, ट्रेस टेबल भयो र यो स्ट्यान्डर्ड एल्गोरिदम भयो। यिनीहरूमा there is no surety, आउन पनि सक्छ नआउन पनि सक्छ। पास्ट पेपरमा यिनीहरूको कुनै पनि त्यस्तो कम्पल्सन या त म्यान्डेटरी क्वेसन्सहरू एउटा ट्रेन्ड बनाएर आएको चाहिँ मैले देखेको छैन है। अब अझै पनि मैले पास्ट पेपर रिभ्यू गर्छु, त्यसपछि कुनै एउटा ट्रेन्ड फाइन्ड आउट गरेछु भने मैले तपाईँहरूलाई त्यो बेलामा अवेर बनाइदिने नै छु। It's not a big deal. तर बुझ्न पर्ने कुरा चाहिँ के हो भने फ्लो चार्ट, ट्रेस टेबल र bubble sort. Bubble sort standard हो, स्ट्यान्डर्ड एल्गोरिदम हो, जुन चाहिँ हामीले रट्छौँ, यसको कोड बुझ्छौँ पनि, बुझेर चाहिँ रट्छौँ, किनकि रट्नै पर्छ। तपाईँले यो छुट्टै दिमाग लगाएर आफ्नै वेबाट गर्न मिल्दैन, एउटा पर्टिकुलर वेबाट गर्नुपर्छ। That's why रट्ने नै हो, यसमा अरू कुनै अप्सन छैन। भने फ्लो चार्ट, ट्रेस टेबल र बबल सर्ट मध्येमा हामीलाई थाहा छैन, आउन पनि सक्छ नआउन पनि सक्छ। हाम्रो स्योर मार्क्स 4 to 6 marks हाम्रो यो दुईवटा स्टेट ट्रान्जिसन र स्ट्रक्चर चार्ट, यो पनि दुईवटा मध्ये एउटा आउने हो, दुवै चाहिँ आउँदैन फेरि। एन्ड स्ट्रक्चर्ड इङ्ग्लिसमा चाहिँ के छ भने तपाईँको फेरि यो पनि 4 to 6 marks हो, 4 to 6 marks हो, जहाँबाट तपाईँले अब लेसै ल्याउन भयो भने पनि यहाँबाट 3 मार्क्स फिक्स ल्याउन सकिन्छ है। 3 मार्क्स फिक्स नै ल्याउन सकिने खालको टपिक भनेको चाहिँ स्ट्रक्चर्ड इङ्ग्लिस हो। यसमा इङ्ग्लिस वेमा चाहिँ हामीले प्योर इङ्ग्लिसमा चाहिँ हामी we are going to write code or solution लेख्छौँ हामीले प्योर इङ्ग्लिसमा। अल राइट, यस पछाडि अपार्ट फ्रम this तपाईँको रिसेन्ट ट्रेन्ड अनुसार थ्योरी, कम्प्लिट थ्योरीको कुरा गरिरहेको छु म। कम्प्लिट थ्योरीबाट you guys can expect 15 to 10 marks, oh my bad, 15 to 20 marks, 15 to 20 marks तपाईँहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ। 15 to 20 marks चाहिँ तपाईँहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ, जहाँबाट you guys can secure at least 10 marks। 10 marks चाहिँ सेक्योर गर्न नै सकिन्छ भने फ्रम here यो 10 मार्क्स, यहाँबाट 4 मार्क्स, 10 4 14, यहाँबाट 3 मार्क्स। अरू स्युडो कोड तपाईँहरूले एटेम्प्टै गर्न भएन भने पनि 10 plus 4 14, 14 plus 3, 14 plus 3 गऱ्यो भने you guys will get 17 marks easy। Pseudo code एउटा पनि एटेम्प्ट नगऱ्यो भने पनि 17 or 20 marks easy ल्याउन सक्नुहुन्छ। अब हिजो तपाईँहरूलाई थाहा छ, तपाईँको I guess 11 ल्यायो भने ईवाला मार्क्स चाहिँ थियो जस्तो लाग्छ। यो 17 मार्क्समा चाहिँ डीवाला मार्क्स चाहिँ छ होला जस्तो लाग्छ मलाई है। भने यहाँबाट तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने at the end of this crash course, जुन चाहिँ हाम्रो वान मन्थको हुन्छ, यो बेलामा चाहिँ you guys will be able to secure 20 marks maximum। फेरि पनि रिपिट गर्दैछु म, यो कोर्सको मेन अब्जेक्टिभ, यो कोर्सको मैले रियालिटी भन्न पर्दा तपाईँहरूलाई मैले पढाएको चाहे जुनसुकै टप टिचरबाट किन नपढ्नु, you guys can get 20 marks at max। जुनसुकै पेपर मैले तपाईँहरूलाई एटेम्प्ट गर्न दिए पनि 20 मार्क्स, म्याक्सिमममा 20 मार्क्स एटेम्प्ट गर्न सक्नुहुन्छ। म्याक्स 20 to 30, मैले फेरि 20 नै 20 भनेर भन्दैन, 20 to 30 marks चाहिँ जब यो एन्ड हुन्छ हाम्रो इन्टायर यो वान मन्थको crash course, 20 to 30 marks तपाईँहरूले सेक्युर गर्न सक्नुहुन्छ। आफ्टर that अनि मार्क्स इम्प्रुभमेन्टको लागि के हुन्छ, we will have start our new हाम्रो course which is practice course। जुन प्र्याक्टिस कोर्समा चाहिँ, प्र्याक्टिस कोर्समा हाम्रो एउटा मात्रै अब्जेक्टिभ के हुन्छ भने we are going to increase our marks by 10 to 15 marks। हामीले 20 मार्क्स अलरेडी ल्याइरहेको छ, राइट? 20 मार्क्स अलरेडी ल्याइरहेको छ। यो 20 मार्क्समा 20 मार्क्स हामीले पढिसकेपछि कोर्सको एन्डमा 20 मार्क्स ल्याउन सकिहाल्छ। अनि यहाँबाट चाहिँ we are going to increase our marks by 10 to 15 marks। 10 to 15 marks भने पछाडि so what you guys can expect भने हाम्रो टोटलमा चाहिँ प्र्याक्टिस कोर्स अगस्तमा तपाईँको यो पुरै इन्टायर अगस्तमा यो कोर्स सकिन्छ। सेप्टेम्बरमा तपाईँले यहाँबाट 10 मार्क्स ल्याउन भयो भने पनि, एकदमै रेयरली 10 मार्क्स ल्याउनु भयो भने पनि 30 मार्क्स त आउँछ, 30 मार्क्स आउँछ, जुन भनेको तपाईँको कसको रेन्जमा हो, which is in your range of B। बीवाला range होइन त, 42मा त तपाईँको ए बनिरहेको थियो भने बीको रेन्जमा हो। एकदम नै लेस मार्क्स ल्याउनु भयो भने नि यति मार्क्स चाहिँ ल्याउनेसम्म चाहिँ हुनपर्छ यो 2 मन्थ्समा। कुरा बुझेको हो नि? यति मार्क्स ल्याउन सकिन्छ because पहिलो कुरा त यहाँनिर तपाईँको रिडिङ स्किलले म्याटर गर्छ। क्वेसनै बुझ्न सक्नु भएन भने you guys won't be able to solve, find the solution। Question फर्स्टमा बुझ्नै पर्ने हुन्छ र रिडिङ स्किल्स तपाईँहरूको अलरेडी नै राम्रो छ, which I am pretty sure। All right, भने हामी 30 मार्क्स इजी ल्याउन सक्छौँ, which is बीको रेन्जमा हो। भने यही अनुसार तपाईँहरूले चाहिँ एकदमै कम ल्याउनु भयो भने बी ल्याउन सक्नुहुन्छ। अब फर्दर तपाईँहरूले प्र्याक्टिस आफूले पनि घरमा गर्नुभयो भने पछाडि इजी 40 मार्क्स ल्याउन सकिन्छ। ए ल्याउन is not a big deal, मैले तपाईँहरूलाई पहिले नै भनिदिइहालेँ है। यो इन्टायर कोर्सको तपाईँहरूको इन्टायर पेपर टूमा हाम्रो प्लानिङ कसरी प्लानिङ गर्छौँ, तपाईँहरूको यो this is not mandatory course. तपाईँहरूलाई मन लाग्छ भनेपछि लिने हो, नत्र नलिने हो। अब as you have already enrolled, यो तपाईँले 20 मार्क्स त मसँग वान मन्थमा ल्याइ नै हाल्नुहुन्छ, यसमा प्रब्लम छैन। अब बाँकी भनेको यस पछाडिको फर्दर मार्क्सको लागि चाहिँ भनिरहेको छु। मैले फेरि मार्क्स यसरी भनिरहेको होइन कि यो मैले मार्क्स कसरी भनिरहेको छु भने बिल्कुलै इन्टायर नयाँ पेपर तपाईँ इक्जाममा बस्दाखेरि पनि यति मार्क्स चाहिँ आउन पर्यो कि यो वेबाट चाहिँ हामीले पढ्छौँ। जस्तै अब प्र्याक्टिस गरेको पेपरमा, जस्तै मैले प्र्याक्टिस पेपर बनाएँ, एउटा पेपर बनाएँ, त्यसपछि त्यही पेपर दिएँ भने त इजी हो, 50 टु 50 मार्क्स ल्याउन, 45 मार्क्स ल्याउन इजी ल्याइन्छ। That's not a big deal. हामीले पढेकै कुरा, जे पढेको छ त्यहीवाला पेपर मैले एक्ज्याक्ट सल्भ गराएर तपाईँहरूलाई दिएँ भने पछाडि त्यो ठुलो कुरा होइन। मैले के भन्दैछु भने based upon our understanding, based upon our practice, हामीले कति मार्क्स चाहिँ एउटा बिल्कुलै नयाँ पेपरमा, हामी नयाँ पेपरमा नयाँ पेपर दिन गएछौँ भने पनि कति मार्क्स चाहिँ ल्याउन सक्छौँ भनेर। अनि गाइज, वान मोर थिङ, मैले तपाईँहरूलाई यतिसम्म के एस्योर बनाउन सक्छु भने जुन वेबाट पेपर टू हामीले पढ्न गइरहेको छौँ, जुन प्लानिङबाट मैले तपाईँहरूलाई पढाउन गइरहेको छु, this is the best course. योभन्दा तपाईँहरूले राम्रो कोर्स कहीँ पनि पाउनु हुँदैन। नोट्स एकदमै हाइली इन्गेजिङ नोट हुन्छ, एकदमै एकदम फुल्ली क्याम्ब्रिज स्टाइल नोट हुन्छ। क्याम्ब्रिजको क्वेसन जसरी आउँछ त्यस्तै खालको नोट हुन्छ, केही पनि डिफ्रेन्ट नोट हुँदैन। हावा गफ एउटा पनि पाउनु हुँदैन। नोट मात्रै पढेको भरमा तपाईँहरूले 20 मार्क्स ल्याउन सक्नुहुन्छ। योमा चाहिँ म कन्फिडेन्टली भन्न सक्छु। प्रिभियस इयरको स्टुडेन्ट्सहरूले पनि यति कुरा योसम्म चाहिँ गर्न सकेको थियो भने we are on the right track. एकदमै टाइम हामी एकदम एकदम राम्रो टाइममा छौँ। राम्रो टाइममा चाहिँ हामीले कोर्स लिइरहेको छौँ भने पछाडि एकदमै राइट ट्र्याकमा छौँ अनि अल राइट।